म त तेरो भाउजू बिहाउने भइरहेको छ अनि कहाँ?
ल
साउ गेडा लडाउ गर्दै बसिरहेको।
यो साउ कहाँ गयो साउ?
साउ गेडा लडाउ भन्दै भयो।
छ्या। मकै चाहिँ यसरी काट्ने हो। हाम्रो श्रीलंका टप्पुमा मकै चाहिँ पाकिसकेपछि यसरी भाँचेर भुइँमा थुपार्ने हो। यसरी थुप्रो थुप्रो लाउने, अनि थुप्रो थुप्रो लगाइसकेपछि चाहिँ यसलाई एक ठाउँ भेला पार्ने हो। एक ठाउँ भेला पारिसकेपछि अनि मेसिन लाउने हो। यसरी मेसिन लाउने हो। आज चाहिँ हाम्रो खेतमा चाहिँ भाइ बहिनीहरू चाहिँ चट्टसँगले काम गर्दैछन्। यो चाहिँ काम गर्ने सिजन हो, अहिले चाहिँ काम गर्नुपर्छ। मकै अब अन्न बाली भित्राउने समय हो। चट्टैसँगले यसरी काम गर्दैछन्। के छ, कस्तो हुँदैछ काम? राम्रो हुँदैछ? घामले पोलेको छैन? अल्छी लागेको छैन? हेर जाँगरिला जाँगरिला, हेर हाम्रो भाइ बहिनी जाँगरिला जाँगरिला। पर चाहिँ को हुनुहुन्छ? दुईजना मात्रै हो? ए म उता नि काट्नुपर्ने मकै? ए बोल न हौ, बोल, 12 बजीको घामहरू।
हामी त अस्ताउँदै गरेको घाम हो।
पश्चिम कि पूर्व? पूर्व अस्ताउँदै गर्नुभएको नाइकी अरे, ग्रुपको नाइके, ग्रुपको नाइके, अनि अरू चाहिँ प्रजाहरू हो। तर मलाई यो चाहिँ ठिक लागेन, म आजको मितिबाट यो चटपटे भन्ने कुरा चाहिँ हटाइदिन्छु म।
मुखले
अनि खाजामा यस्तो बल काम छ नि, खाजामा चटपटे यस्तो फुक्को चटपटे खाएर हुन्छ भुजाइ मात्रै।
दिएपछि यस्तै त खानुपर्छ त नि।
भोलि सबैजनालाई हुन्छ मटर होइन, ओरिजिनल मटर, फेरि डुप्लिकेट होइन, ओरिजिनल मटर। अनि त्यसपछि भोजपुरमा फलेको आलु, भोजपुरमा फलेको आलुको गरबी रस,
आज तपाईँले यसो भनेर भिडियो बनाउनु हुँदैछ, फेरि भोलि हाम्रो पालो दिनु भएन भने बनाउँछु।
भोजपुरदेखि ल्याएको आलुलाई 4 पिस काटेर 3 चुलोको ढुङ्गामाथि आगो फुकेर एउटा आलुलाई 4 पिस बनाएर, तै पनि अमेरिकादेखि ल्याएको कैँचीले काटेर त्यसलाई मर अनि मसला चाहिँ मर्ने गरी हालेर भुटेर ग्रेभी बनाएर भुजासँग दिने मेरो
आमामा है, लु यत्रो छ है यहाँ।
घोषणा भयो। यस्तो खालको खुवाइले चाहिँ काम गर्न सकिँदैन।
ए यस्ता अरे चटपटेहरू हेर न,
सकिन्छ त? आहा,
बिचराहरू।
गाह्रो छ यस्तो भारी काम गरेर यस्तो खुवाइ हुन्छ त। कहाँ गयो यो साउ? साउ कहाँ गयो बहिनी?
साउ गेडा लडाउ गर्दै बसिरहेको।
यो साउ कहाँ गयो साउ?
साउ गेडा लडाउ भन्दै भयो
छ्या।
बसिरहेको।
चटपटे राखिदिएको छु। अनि रक्सी पनि आउँदैछ, त्यो पनि कहाँको? भोजपुरको डल्ले कोदोको 6 महिना माटोको घैँटाभित्र राखेर बनाएको तङबाको रसको रक्सी आउँदैछ, त्यो पनि अर्ग्यानिक, पिँडालुको बोतलमा, पिँडालुको बोतलले कभर गरेको बोतलमा आउँदैछ ल, खतरा खालको आउँदैछ। यो मकै कुट्ने ग्रुपको सबैभन्दा अल्छी दाई हाम्रो अस्तिन दाई हो। ल ल ल, भारी बोक्नुको अल्छीले खोसेलालाई कोट्याउँदैछ, मान्छे पोले जस्तो। ल ल, त्यस्तो छ। सबैभन्दा अल्छी ग्रुपको घरि खोसेला कोट्याउँछ, घरि उ त्यो मकै कोट्याउँछ। यत्रो मकै हाल्नु छ, यत्रो भारी बोक्नु छ, छैन हो साथी, एक कोट्याएको कोट्याइ गर्छ। ओ अश्विन दाई, के साह्रोले रेला गरेको झ्याटा। ल पठेरी काटौँ भने त यो पो रुन्छ, यसको बाख्रा हो। अनि तँलाई पैसा आउँछ त है आँखले?
यसलाई साइकल
लठीले हान्नु त एक दुई सिक्दिनँ।
उठ उठ, जाल लिएर आइज जा।
एक दुई सिप्लिन हान्नु त लट्ठीले।
तँलाई अब भरे
सानो भए चाहिँ एउटा कुखुरा मेरो एउटा तेरो भन्छ, काट्नु ठिक गरेर उहाँको बारेमा त्यही भएर
यही दुइटा। ओइ तार तेजेको छोराहरू,
त्यसले पनि भेट्छ नि भरे।
छैन बिचरा।
ओ त ल
जा परवास त आमाले भए पनि
बाउ चाहिँ यता, आमा चाहिँ त्यता,
बाउ चाहिँ यो, आमा चाहिँ त्यो,
मकै कति
छोरा रुने।
अनि छोरा चाहिँ छोरी जाँदैछ होइन।
होला 2 घन्टामा हावा त्यो त खङ्ग्राङ भइसक्यो होला अहिले।
मैले मेरो म अघि चलाएर फेरि म आएर कहाँ गएको
त्यही त खङ्ग्राङ भइसक्यो होला।
अँ त्यही भएर त चुको ताप त मकै त
सुकिसक्यो।
अघि आएर अलिअलि छ कि बाँकी, भोलि झार्छ भोलि देखाइदिनु।
त्यो बरु सञ्जीव दाईको मकै चेक वरिपरि अर्कै
लिएर आइज नै खसी जा।
माइला ओइ
त्रिपल बाहिर ल्याउँछु।
अनि मकै थुपार्ने चाहिँ कसरी?
बाख्रा काट्ने अरे ल हेर न
ए ठेलेसरमा
ए प्लास्टिक छैन है एक दुईवटा।
आज।
ल म मकै उता सारेको उता
त्यो कति सार्नु, अलिकति लिमिट चाहिँ साऱ्यो नि, त्यतिकै छ। त्यो एकतिर मात्रै सारेर फेरि के गर्नु?
एक टिफरै छ त, अनि हुनु पनि अनि थुप्रेको अनि
के चाहिँ
अश्विन दाई
8 केजी हुन्छ, 7 केजी, 7 केजीको मेरो।
बद्रिनीले पनि मासु भन्दै थियो कि
ए पर्सि सुँगुरको मासु कति कति हो?
1 केजी भनेको अघि कति
1 किलो,
हामीलाई 3 किलो।
सघा सघा ल अस्मिनलाई सघाउने, अस्मिनलाई काम छैन त।
3 किलो, 4 किलो, 5 6 किलो, 7 किलो।
ओइ उफर खुट्टी लाउँछस्?
बद्रिनीहरू कति आयो?
ए आँखले, ए ओइ तेजेको छोरा कान्छा, उफर खुट्टी लाउँछस्?
मासु पुऱ्याउने भइसक्यो उतै के
लगा फेरि,
काम छ एकचोटि लिएन
लगा न अघि जस्तै गर त, अघि जस्तो उफर खुट्टी लाएर बस त।
छैन बिजुली सुरु।
त्यही नभए अर्कै त लिन जान्ला
तेरो नाम के हो?
त्यो केटा भुटो त्यो केही पनि गर्दैन, तँलाई त टिपिसकेपछि त 1
ओइ
त्यो आधी केजी छुट्याउनु पर्छ, आधी केजी
किलो क्या उही यत्रो फुइयो, त्यही 1 किलोभित्र भुट्छ खान्छ नि।
त्यो आधी केजी छुट्याउनु पर्छ, त्यो हावा पुऱ्याउनु नपर्ने।
त्यो हावा
अनि दाइ काट्नेलाई चाहिँ 1 किलो, काट्नेलाई 1 किलो,
दिएको त मैले अब।
जतिजनाले काटे पनि। आहा ओ बिस्तारै कुदाऊ है जाठा, सबै मेरो गाडी हेर न बाङ्गो गरी कुदाएको।
आज
तपाईँ कुरा बुझ्नुहुन्न के मेरो, एकछिन मात्रै दिनु भनेर
तेरो चाहिँ कुरा कति मैले बुझ्नु, कति बुझ्नु भन्।
एकछिन दिनु
यत्रो तिरपल छ अनि दिनु नि त अनि।
दाइ, भोलि म टनेल दिन्छु भनिरहेको छु त।
आमा
भोलि बिहानै चाहिँ खाली भएन भने साले बिहानै चाहिँ परेको छैन।
होइन बरु खनाएर दिन्छु, हावा खुवाउनु यहाँ हावा अहिले थुप्रेको छ, हावा खुवाउनुको लागि मात्रै क्या।
ए हल्ला नगर साले।
यो राति हुँदी यो फिन्जाएर कामै छैन क्या दाइको यो।
यहाँ तिरपाल देख्छ त झन् सरे
तान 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 तान
यसले तिरपाल देख्छ त झन् मुला आँखा बलेको बलेको यसलाई
जाल लुकायो नि लगिहाल्ने हो के।
भोलि टनेल दिन्छु त हो। सोल्टी
यो सुभाषेको बुढीको होला।
के भयो? सुभाषको बुढीलाई म मेरो चाहिँदैन अरे तिर्पल।
ए सोमिया त्यो नलगाउ भयो, किन लगाइराखेको?
जान्छ नि
लर न काम गरेको।
एउटा हावा खुवाउनु दिनु भन्दा पनि मान्दैन, फेरि मैले पनि मान्छु तपाईँको तिर्पलमा।
तिम्रो बुवाको नाम के हो भन त?
नहोस् त छोड्दे,
हँ? ओ तँ चाहिँ किन रुको त? उयो के अरे खसी काट्छु भन्दा किन रुको त भन?
नहोस् त
तैँले पालेको हो? हानिसक्नु भएको?
हानेको मुनि
काटिदिउँ त।
ए होइन होइन दाइ,
ओए आवेशमा नआइहाल्नु न अरे।
गोटे चाहिँ ल्याए चिल्लो बनाएर।
भाउजू पानी पाएको?
त्यसको भएर मेरो खुकुरी खतरा लाग्छ। दुईटा
यो त अनि अझ छैन, थोरै बाक्लो छैन, यो त घोटेर सेतो बनाउँछ अनि चलाउँछ।
खिया त लागेको छैन नि दाइ खुकुरीमा, भरे मासु काट्दाखेरि फेरि फ्यात्ता फ्यात्ता पार।
कसले बोरा तोडेको? उनीहरूले पनि लाने पो।
नि त यहाँ।
रुगा मर्गीले आम्मा यस्तो साह्रो बनाएको छ कि
रुगाको ल्याउनु त, रुगाको भने मलाई पनि
पर बस्ने पर पैसा दिँदैछस् क्या मासाले, पैसा त दिइहाल है
अहिले सबैजनालाई।
के को
खसीको
यति नै दबाई निम्स यो।
रुगाको भन्ने चाहिँ खानुपर्छ है, मलाई पनि लास्टै लाग्छ
ए हो, यो यसको जोडी खोइ त, यसको अघि ल्या
रुगा
यहाँ अघि एउटा खायो एउटा।
खाइसकेको। ए यो त 5वटा खानै पर्ने अरे भन्थ्यो, तर
रुगाको होइन त।
के को दाइ त्यो चाहिँ?
छोडिहाल्दो रहेछ। यो घाँटी दुख्ने निमोनिया, यो त महँगो पर्ने, 250 पर्दो रहेछ यसलाई,
ए निमोनियाको।
यतिलाई।
250।
अब सन्दीप दाईको दुइटा दिप है होइन तर रहिराख्यो भने हुन्छ, निको भयो भने जसलाई पनि काम दिने हो नि त।
रुगा मर्गीले ग्रस्त सबैजनालाई यति गाह्रो बनाएको छ कि बाबा रे। अँ
बद्रिनीले 1 किलो रे होइन,
तै जाँदैछस्, म के जाँदैछु त साह्रै।
होइन कि भन्दैछ भा बच्चा छ भनेर भन्दैछ क्या, के को बच्चा हुन्छ भने
बच्चा त त्यहीसँग भर्ना भएको, त्यहीसँग भर्ना भएको, बोका चाहिँ लागेको
कुन छ
यो
ऊ त्यो त्यहीसँग हो। तर बोका चाहिँ खोयो, तर भएन, न त्यो भएन त। अनि त्यो अब त्यत्रो त्यो बिहाउने बेला तुई गयो त।
हो भाउजू बोका लागेको छ यो
के बोका लाग्छ?
बोका चाहिँ खेद्दै थियो तर त्यो भर्ना भयो। अनि त्यो हजुर
के भएर तुवा त यो पछार्यो पछार्यो के मान्छेले?
त्यो त तुवाको होइन होला दाइ, तुई गएको हो।
त्यो तुई गएको अस्ति भर्खर तुई गएको क्या।
यो चाहिँ के भएर नि सुई गएको यो चाहिँ?
त्यो यो दुधबाट थाहा पाउँछ र।
तेजीले लगो केटोले लिम्बूले है लिम्बू हेर आज खसीको सुप खाने अरे केटोले लग्दैछ व्यवस्था गर्नलाई।
बाख्राको धनी यहाँ तिरपाल बोक्दैछ
बाख्राको धनी, बाख्राको धनीले तिरपाल बोक्दैछ। अनि बाख्राको धनीको छोरा, धनीको छोरा, बाख्राको धनीको छोरा, बाख्राको धनीको श्रीमती बुढी हाम्रो भाउजू।
भनेर
दाहिने हान्नु म
होइन हो, म त काट्दिनँ हौ,
ए हान्नु
कतिको खुकुरी हेर्दा यो, कतिको
हजुर
म काट्नु छोडेँ क्या।
खुकुरी?
मेरो अलिक नमिल्ने छ कि,
1400को।
आमामा
मेरो नमिल्ने छ दाइ हान्नु
ल यार त हेर्नु नि
म त तेरो भाउजू बिहाउने भइरहेको छ अनि
ल हो।
भिडियो हुँदैछ।
के हुँदैछ र दाइ? हाइलाइट्समा जान्छ यो, अब हाइलाइट्समा गइहाल्यो। राम लक्ष्मण हलिँदैछ भन्छ दाइ।
सुनाउनु
मुनि उयो राख्नु पर्यो होला नि त
त्यो
दाइ। ऊ ल्याउनु।
ढाँट्ने छल्ने कुरो हुँदैन त मेरो त। तर
अनि दुई सन्तान ईश्वरको वरदान भन्छ त दाइ।
पछाडि समाउनु आउनु दाइ,
ल पछाडि पछाडि यता
त्यहाँ छोडा, त्यहाँ छोडा, हलिन्छ।
एकजना दाहिने, एउटा देब्रे एउटा दाहिने हल्लिन चल्दैछ अरे क्या।
उता समाउनु नि हौ तपाईँ खुट्टा त।
जेसुकै होस् यहाँ पक्रेन पुछर
ए उतो त्यो खुन थाप्नु,
सोमिया उयो जाऊ, खुन बोक न त्यो उयो भाँडा भाँडा
त्यो पठाइ अर्को फेरि आउँछ।
बस्नु
खुन थाप्नु एकछिन बस्नु त,
भाँडा छेउमा लैजाऊ।
पक्रो एकछिन,
यो धुलै धुलो बनायो आँखाले फेरि,
कुचुको भएन
अलिक टाउको उता गर्नु लुटिया गर्छ क्या।
यसलाई त के
नहलाउ न मलाई
छिन्छ होला खुट्टी।
होला क्या त्यसरी हल्लियो त, काटिन्छ र यसरी।
लु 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 हे चल्दै लु।
ए अहिले खुट्टा दुईटा दुई टुक्रा हुन्छ।
त्यसो भन्दै थियो।
बिचरा, उसैले पालेको होला। अनि
टाउकोमा के पोल्ने कि यो के गर्ने?
तातो पानीमा हाल्नुपर्छ नि,
रुनु थाल्यो त्यहाँ गएर फेरि। करा बिचरा करायो भन्दै मान्छे पो रुन्छ त नि फेरि। यहाँ आएर रु त ओइ, कन्टेन्ट हुन्छ। यहाँ आइज।
त्यो घुम्ने लाया बाख्रा पालेर कहाँ हुन्छ त नि?
जहाँ छ तँलाई नै साइकल किन्दिनँ भन्दैछ बाउले।
यसको पैसाले तँलाई साइकल किनिदिने अरे त। नरु
जानु पानी ल्याउनु त। अह लौ यो त मार
नरु नरु बिचरा नरु, ल यहाँ आइज।
पानी थपेको
बुढे लिनु आइपुगेन दा।
आमा छोराको जाँदैछ झगडा। छोरा चाहिँ कि बाख्रा किन काटेको भन्दै रुने, आमा चाहिँ फकाउने। साइकल किनिदिन्छ अरे तँलाई गियरवाला, नरु ल। रुनेको बाउ।
यसो तन्न
ए ओ गिलासले हान्नु क्या?
ए
हो त हातले आउँदो रहेछ क्या, फटफट तन्न।
अठम त
यहाँ खै मामा खै त्यो कराई मेरो, ए यहाँ पानी, यहाँ कराईको पानी लु बास बास भयो भयो।
ए धेरै छैन होस् गर्दैन नि यो।